उपस्थित महानुभावहरू, अत्तरिया उद्योग वाणिज्य सङ्घको यही 28 गते हुन साधारण सभामा नैन सिंह कार्की प्यानल घोषणा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रमको अध्यक्षता ग्रहणको लागि अध्यक्ष पदका उम्मेद्वार नैन सिंह कार्कीलाई अनुरोध गर्दछु। टिममा नैन सिंह कार्की अध्यक्ष पदका उम्मेद्वार, सूर्यप्रसाद गौतम उपाध्यक्ष उद्योग, श्री लाहनु चौधरी उपाध्यक्ष वाणिज्य, श्री पूर्णप्रसाद चौलागाई उपाध्यक्ष वस्तुगत, श्री प्रकाश बहादुर कुँवर सचिव महासचिव, श्री मनोज परियार सचिव, श्री दीपक न्यौपाने कोषाध्यक्ष, श्री सूर्य खत्री सदस्य, श्री पदम बहादुर बोहरा सदस्य, श्री डल्लु सिधावती मगर सदस्य, श्री चन्द्रा रावत सदस्य। अब यो कार्यक्रमलाई केही कुरा राखिदिनु हुन हाम्रो टिमका अध्यक्ष अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष नैन सिंह कार्कीलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यानलका महासचिवज्यू। यो अत्तरिया उद्योग वाणिज्य सङ्घको 28 गते हुने हाम्रो निर्वाचनमा म नैन सिंह कार्की अध्यक्ष र मेरा सहकर्मी 11 जनाको टिम हामी यहाँ तयार भएका छौँ। वरिष्ठ उपाध्यक्ष, वाणिज्य उपाध्यक्ष, वस्तुगत उपाध्यक्ष, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण चारवटा सदस्यज्यूहरू हामी आज अत्तरिया उद्योग वाणिज्य सङ्घको चुनावको लागि एउटा पत्रकार सम्मेलन गर्नलाई हामी यहाँ पुगेका छौँ। सबभन्दा पहिले त मेरो सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद र स्वागत गर्न चाहन्छु। र यसै गरी आज हाम्रो यो घोषणामा आइदिनु हुने सम्पूर्ण व्यवसायी मित्रहरूलाई पनि म स्वागत र नमस्कार गर्न चाहन्छु। र सम्पूर्ण जति पनि यहाँ पत्रकार मित्रहरू साथीहरू आउनु भएको छ, हजुरहरूलाई पनि हाम्रो यो प्यानलको टिमबाट नै र मेरो अध्यक्ष नैन सिंह कार्कीको तर्फबाट विशेष विशेष स्वागत र धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले त। र हामी आज यो 28 गते जो निर्वाचनमा जाने र 27 गते साधारण सभा हुने हाम्रो अत्तरिया उद्योग वाणिज्य सङ्घले जानकारी गराएको छ। त्यसअनुसार हामीले अहिलेसम्म घोषणा नगर्नको कारण पनि के हो भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अत्तरिया उद्योग वाणिज्य सङ्घमा सहमतिको खाका खोजेका थियौँ। हामीले कुनै यसमा पनि यो हाम्रो उद्योग वाणिज्य सङ्घ भनेको एउटा हाम्रो व्यवसायहरूको छाता सङ्गठन हो, यसमा कुनै दलको पनि हस्तक्षेप नहोस्। हामी जति पनि व्यवसायी साथीहरू छौँ, हामीलाई चाहिँ खुलायाम खुल्ला जुन साथी जता गए पनि यसलाई चाहिँ हामी एक आपसमा चुनाव लड्न दिनुपर्छ र कुनैले हस्तक्षेप गर्नु हुँदैन भन्ने हिसाबले हामीले अहिलेसम्म घोषणा गरेका पनि थिएनौँ। र कयौँ साथीहरूले हिजो पनि घोषणा गर्यो, आज पनि घोषणा गरिसक्यो। त्यसपछि हामी चाहिँ सहमतिको बाटो अब बन्द भयो र हामीले पनि चुनावमा चाहिँ जानुपर्छ भनेर अहिले हामी यो साँझको बेला 8 बजे मध्यकालीनमा चाहिँ हामी एउटा पत्रकार सम्मेलन गरेर हाम्रो सशक्त सम्पूर्ण व्यवसायिक प्यानलबाट चाहिँ रेडिमेड, होलसेल, किराना, हार्डवेयर लगायत सम्पूर्ण जति पनि वस्तुगत मोबाइलहरू छन्, सुनचाँदी सबै उसबाट चाहिँ हामीले चाहिँ सिमेटेर एउटा राम्रो व्यावसायिक टिम चाहिँ हामी बनाउन सफल भएका छौँ। र यो आज हाम्रो उद्योग वाणिज्य सङ्घलाई पनि हाम्रो यो मनोनित दिनको खास कारण पनि के हो भने हाम्रो हिजोका दिनसम्म जुन साथीहरूले यो उद्योग वाणिज्य सङ्घमा 7-8 वर्षसम्म एकलौटी काम गर्यो, त्यो पनि एउटा चाहिँ व्यवसायीहरूको निकास दिन नसक्ने र त्यो नेतृत्व पनि त्यति सफल दायित्व गर्न नसक्ने साथीहरू हामीले देखाए हुनाले यसलाई चाहिँ हामीले चाहिँ एकदम व्यावसायिक मैत्री, यसलाई चाहिँ एकदम यहाँको उद्योगी, यहाँको साना व्यवसायी, मझौला व्यवसायी, कृषि लगायतका सम्पूर्ण व्यवसायलाई सिमेटेर हामीले एउटा चाहिँ नयाँ तरिकाले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य सङ्घलाई लैजानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आज यो एउटा प्यानल घोषणा गरेका छौँ। र अब हिजो विगतका दिनहरूका पनि हामी धेरै त कोट्याउँदैनौँ, तर यति मात्र भन्छु कि हिजोका दिन जति पनि यो 8-9 वर्ष साथीहरूले त्यहाँ नेतृत्व गर्नुभयो, यो उद्योग वाणिज्य सङ्घ चाहिँ चलायमान हुन सकेन। हामीसित जोडिएका जति पनि व्यवसायी साथीहरू थिए ती पनि योभन्दा अघिल्लो निर्वाचनमा 1700, 1600, 1700 हामीसँग व्यवसायी साथीहरू थियो भने अहिले घट्दो क्रममा 1024 मात्र भए। त्यो पनि के छ भने जबरजस्ती त्यहाँ गएर दर्ता गराउनु, दर्ता गर्नु, दर्ता गर्नु भनेर जबरजस्ती चेप्या, त्यो होइन। व्यवसायलाई यस्तो हाम्रो छाता सङ्गठन यस्तो हुनु पर्यो कि व्यवसायले खुद म आफै चाहिँ दर्ता गर्छु, प्रत्येक वर्ष रिन्यू गर्ने सिस्टमदेखि लिएर व्यवसायका हकहितका कामको लागि लिएर सबै कुरामा चाहिँ नेतृत्वले अगाडि जबसम्म सर्दैन तबसम्म कुनै पनि व्यवसाय चाहिँ त्यो संस्थाप्रति, त्यो छाता सङ्गठनप्रति उनीहरूको विश्वास चाहिँ हुँदैन। प्रत्येक व्यवसायीहरूका साथीहरूका गुनासाहरू धेरै छन्, काम कारबाहीहरू धेरै छन्। कुनै पनि अहिलेसम्मको पिरियडमा झन् यो 3 वर्षको पिरियडमा त करिब करिब चाहिँ उद्योग वाणिज्य सङ्घ छ कि छैन भन्ने जस्तो पनि भयो। अब के कमी कमजोरी छन् त्यो अब पछि केलाउँला, अब त्यो सबै समीक्षाले पनि बताउँछ। र म सरसरी एउटा चाहिँ बुँदागतको हिसाबले हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छु कि हामी यो उद्योग वाणिज्य सङ्घमा के को लागि भन्ने। नम्बर 1मा विगतमा गल्ती कमजोरीहरूलाई पारदर्शी ढङ्गले छानबिन गरी 45 दिनभित्र तपाईँहरू सामने हामी हिजोका गल्ती कमी कमजोरीहरू यो 7-8 वर्षको पिरियडमा के कति भएको छन् त्यो हजुरहरू सामने हामीले जितेर हामी त्यो ठाउँमा संस्थामा पुगेपछि हामी 45 दिनभित्र तपाईँहरूलाई सम्पूर्ण हामी जानकारी गराउँछौँ। नम्बर 1। नम्बर 2मा व्यावसायिक मैत्री उद्योग वाणिज्य सङ्घलाई बनाउँछौँ हामी। एकदम यहाँ शुद्ध व्यवसायीहरू, कुनै राजनीतिक दलको हस्तक्षेप नहोस्, त्यहाँ कुनै अन्य साथीहरूले नगरोस्। जति पनि हामी शुद्ध व्यवसाय बिहान 7 बजेदेखि साँझ हामी 8-9 बजेसम्म व्यवसाय गर्छौँ, त्यो व्यवसाय साथीहरू मात्र त्यो भित्र छिरोस् र त्यो भित्र अन्य मान्छे त्यो नछिरोस् भन्नेको हिसाबले पनि यसलाई पनि हामी एउटा मैत्रीपूर्ण व्यवसायलाई चाहिँ हामी बनाउन चाहन्छौँ। तेस्रो कुरा, राजनैतिक हस्तक्षेप मुक्त वाणिज्य सङ्घ निर्माण हामी गर्छौँ। कुनै साथीहरूलाई राजनीतिक दल भनेको हाम्रो गार्जियन हो, उहाँहरूबाट हामी सरसल्लाह लिन्छौँ, उहाँ हाम्रो एउटा गार्जियन हो। तर उद्योग वाणिज्य सङ्घमा राजनीतिका पार्टीहरूले यो मेरो पार्टीको उम्मेदवार, यो मेरो पार्टीको, यो मेरो, अहिले हामी कुनै पार्टीको पनि दलको नेता भएर हामी उद्योग वाणिज्य सङ्घमा चुनाव लडेका छैनौँ। हामी सम्पूर्ण जति पनि आज हामी 11 जना हाम्रो टिम छ, यो टिम हामी एकदम शुद्ध व्यावसायिक साथीहरू मिलेर बनाएको टिम हो। यो अन्य बजारमा पनि सन्देश जाओस् कि कुनै राजनीतिक दलले यो मेरो टिमले बनायो, यो मेरो टिम हो, कैयौँ टिमका साथीहरूले त्यहाँ पहिले पनि हाम्रो चाहिँ चुनावलाई चाहिँ मेरो पार्टी तेरो पार्टी मेरो पार्टी गर्ने गरेको छ, त्यो हामीबाट कदापि हुँदैन। अर्को कुरो के छ भनेपछि उद्योग वाणिज्य सङ्घलाई निर्वाचित भएको 6 महिनाभित्र मोबाइल तथा प्राविधिक मैत्री उद्योग वाणिज्य सङ्घ हामीले जितेको 6 महिनाभित्र यसलाई चाहिँ हामी टोटली अनलाइनमा लगेर यो दर्ताको झन्झट जतिखेर चुनाव हुन्छ, 3 वर्षमा होस् चुनाव, 4 वर्षमा होस्, 5 वर्षमा, जतिखेर चुनाव हुन्छ त्यतिखेर मात्रै नवीकरण गर्ने सिस्टम छ। त्यो सिस्टमलाई हामी तुरन्त हटाउँछौँ। हामी व्यवसायलाई विश्वास पनि दिन चाहन्छौँ र हामी व्यवसायलाई चाहिँ प्रत्येक वर्ष मेरो यो छाता सङ्गठन हो, मेरो उद्योग वाणिज्य सङ्घ हो, हामीले प्रत्येक वर्ष चाहिँ नवीकरण गर्नुपर्छ र यो नवीकरण हामीले गर्नुपर्छ भनेर यसलाई चाहिँ हामी अनलाइन सिस्टम गरेर यसलाई चाहिँ हामी एउटा चाहिँ राम्रो व्यवसायहरूलाई पनि सुविधा दिन चाहन्छौँ। अर्को कुरो के छ भने निर्माणाधीन उद्योग वाणिज्य सङ्घको भवन भोग अधिकारका लागि सरकारसँग अब यो धेरै वर्षदेखि चाहिँ हामीले यसलाई चाहिँ आज कति करिब 8 3 11 12 11 12 वर्षदेखि हामी चलन भोग गर्दै आएका छौँ। त्यसमा हाम्रो एउटा भवन पनि छ, तर अहिले आएर सहस्त्रको भित्र पर्छ भन्ने हामीलाई चाहिँ खबर आयो हुनाले त्यो बिचमा पनि अहिले त्यो सहस्त्रका हाम्रा उद्योग वाणिज्यका साथीहरूले त्यो सहस्त्रको भवन पनि त्योभित्र एउटा बनेको छ। त्यसलाई चाहिँ कसरी हामी भोगा अधिकारमा बनाउन सक्छौँ, यसको लागि सरकारसित हामी विशेष पहल गर्छौँ। हुन्छ या हुँदैन, हुन्छ भने पनि सरकारसित हुन्छ भनेर त्यो साट्छौँ, होइन भने पनि उद्योग वाणिज्य सङ्घको हामी आफ्नै जमिन किनेर पनि त्यसको हामी नयाँ भवनको लागि चाहिँ हामी पहल गर्छौँ। यो हामी बिचमा अनुकूलमा चाहिँ हामी पर्दैनौँ त्यसको। अर्को कुरो के छ भने आन्तरिक राजस्व कार्यालय धनगढीको शाखा अत्तरियामा ल्याउने व्यवस्थापनको लागि हामी पहल गर्छौँ। हामीले कर तिर्न धनगढी गएर दिनभरि हामी व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, दिनभरि लाइन लागेर त्यहाँ जुन दिन कर बुझाउनु जानुपर्छ हामीले चाहिँ 3 घन्टा 4 घन्टा 5 घन्टा हामीलाई त्यहाँ वेस्ट धेरै जान्छ। त्यसको लागि पनि हामी एउटा सरकारसँग त्यसको एउटा शाखा कार्यालयमा अत्तरियामा रहोस्। अत्तरियामा पनि 1200-1500 जना व्यवसायीहरू छन्। हामीलाई चाहिँ राज्यलाई कर तिर्नलाई चाहिँ कर तिर्ने मान्छेलाई त विशेष राज्यले पनि सहुलियत दिनु पर्यो, त्यसको लागि चाहिँ पनि हामी पहल गर्छौँ। अर्को कुरा, प्रत्येक महिनाको अन्तिम शनिबार दक्ष पारदर्शीद्वारा प्रणाली तथा संशोधित आर्थिक नियमावलीका बारेमा प्रशिक्षण दिने। हामीले कुनै पनि प्रत्येक शनिबार हाम्रो अहिले 22-23 वटा कति पनि छाता सङ्गठनहरू छ, तिनीहरूलाई चाहिँ के छ भने सबै व्यवसायीको अलग अलग मार्का छ। सुनचाँदीको एउटा छ, होलसेलको एउटा छ, हार्डवेयरको अर्कै मार्का छ। त्यो भएका कारणले राज्यको पनि प्रत्येक वर्ष चाहिँ कर सम्बन्धी प्रणाली चेन्ज भएको भए भने र हामीले पनि चाहिँ त्यस सम्बन्धी चाहिँ परीक्षण दिन चाहिँ अहिलेसम्म उद्योग वाणिज्य सङ्घले दिएको हामीले यहाँ त देखाएको छैनौँ। त्यसले गर्दाखेरि के हुन्छ त, हामी भोलिको दिनमा मिसमेचमा परेको हुन्छ, एउटाले बेचे हुन्छ, एउटाले चढा त्यो पाना नम्बर चढाउँदैन, भोलि 6 वर्ष 7 वर्षपछि फुल अडिट पर्छ, अनि 10 लाख 5 लाख मिसमेच परे मान्छेले पनि 30 लाख 40 लाख 50 लाख तिर्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि पनि साना व्यापारीदेखि लिएर ठुला व्यापारीहरूलाई समेटेर हामीले चाहिँ प्रत्येक महिनाको लास्ट शनिबारमा एउटा राम्रो सिओ सर लिएर आन्तरिक राजस्वसित कोअर्डिनेट गरेर हामीले चाहिँ प्रशिक्षणको कार्यक्रम पनि र हाम्रा व्यवसायीहरूलाई चाहिँ कर सम्बन्धी चाहिँ जानकारी दिनको लागि पनि व्यवस्था गर्नेछौँ हामी। अब बजारमा रहेका ठेला छपराहरू सडकमा उभिएका छन्, चौराइमा बेचेका छन्, अर्का बेचेका छन्, यसलाई पनि हामीले विशेषमा नगरपालिकासँग कोअर्डिनेट गरेर कसरी हुन्छ यिनलाई चाहिँ एउटा हाम्रो अत्तरियाको 9 जिल्लाको मेन पेन्ट भनेर हामीले चाहिँ यसलाई जहिले पनि भाषणमा नेताहरूले भन्ने गरेका छन्, तर कोही मान्छे पनि यहाँ तल झर्छ भने चौराइमा यता एउटा ठेला लागेको हुन्छ, एउटाले चाट बनाइरहेको हुन्छ, एउटाले गन्ना जुस बेचिरहेको हुन्छ। तिनलाई हामीले त्यहाँबाट हटाउने भने होइन, तिनलाई त्यहाँबाट राम्रो ठाउँमा व्यवस्थित तिनलाई पनि व्यवसाय गर्न दिने, तर तिनलाई चाहिँ बजारको एउटा जो स्वरूप छ त्यसलाई चाहिँ खराब नगर्ने गरेर तिनीहरूको लागि विशेष व्यवस्थापनको लागि चाहिँ हामी स्थानीय सरकार नगरपालिकासँग कोअर्डिनेट गरेर तिनीहरूलाई चाहिँ विशेष व्यवस्थापन गर्नेछौँ। आगामी दिनमा सुपको पर्यटकीय स्थलको लागि धार्मिक गोदावरीमा कुम्भ मेला पर्यटकीय तथा श्रद्धालुहरूलाई बढी मात्रामा भित्र्याउन आवश्यक रणनीतिबारे सम्बन्धी। अब कुनै बेला पनि हामीले चाहिँ यहाँ विशेष गरेर गोदावरीमा कुम्भ लगाए हुन्छ, एउटा चाहिँ यो गोदावरी क्षेत्र भनेको हाम्रो एउटा उडानमा पनि लेखिएको छ। हामीलाई यहाँ टाढा टाढाबाट इन्डियाबाट हामी यहाँ कम जान्छौँ, धेरै ठाउँबाट हाम्रो चाहिँ गोदावरी तीर्थस्थल भनेर आउँछन्। यसलाई पनि हामीले चाहिँ विशेष तीर्थस्थल पर्यटकीय क्षेत्रको हिसाबले जसरी हरिद्वारमा हामी चाहिँ प्रयागराजमा जान्छौँ, यसलाई पनि हामीले चाहिँ अब भारत नजिक छ हाम्रो, भारतबाट पनि हामीले धेरै तीर्थालुहरूलाई चाहिँ भित्र्याउन सक्छौँ र यसलाई चाहिँ कसरी हुन्छ चाहिँ हाम्रा चाहिँ जति पनि धार्मिक आस्था भएका छन् तिनीहरूलाई चाहिँ बढीमा बढी हामी चाहिँ भित्र्याउने कोसिस गर्छौँ। त्यसको लागि उद्योग वाणिज्य सङ्घ, स्थानीय सरकार अनि प्रदेश सरकारसँग कोअर्डिनेट गरेर यसलाई पनि हामी विशेष धार्मिक क्षेत्रमा चाहिँ उजागर गर्न चाहन्छौँ।
बुँदा बुँदा सर पढ्नु।
स्थानीय पनि स्थानीय उत्पादनहरू छन्, यिनको लागि चाहिँ एउटा हाट बजारको व्यवस्थापनको लागि जति पनि सानसाना हाम्रा उद्योगहरू छन्, स्थानीय उत्पादन छन्, यसलाई चाहिँ विशेष हाट बजारको उसबाट चाहिँ हामी यिनलाई चाहिँ सबैलाई चाहिँ आफ्नो उत्पादनलाई चाहिँ यो बजारमा ल्याएर चाहिँ सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। नियमित बजार अनुगमनको लागि पनि हामीले चाहिँ खाद्य प्रयोगशालाहरूसँग र स्थानीय सरकारसँग समन्वय गरेर विशेष गरेर चाहिँ बजार अनुगमनको पनि हामीले प्रत्येक महिनामा चाहिँ अनुगमन गर्ने योजना छ हाम्रो। वस्तुगत सङ्घका अध्यक्ष जति पनि हाम्रो यो छाता सङ्गठन वस्तुगतहरूका अध्यक्षज्यूहरू छन् उहाँहरूलाई चाहिँ हामीले जितेर त्यहाँ गएपछि पहिलो नम्बर त उहाँहरूलाई चाहिँ हामीले सल्लाहकारमा नियुक्ति गर्छौँ र त्यसपछि सल्लाहकारमा नियुक्ति गरिसकेपछि उहाँहरूसित हामीले कसरी जाने के गर्ने भनेर एउटा कोअर्डिनेट गरेर प्रत्येक वस्तुगतलाई पनि हामी सिमट्न चाहन्छौँ। गोदावरीको स्याउले विशेष औद्योगिक क्षेत्र तथा आर्थिक क्षेत्रका लागि पहल। अब यो पहिले नै यो स्याउलेमा एउटा औद्योगिक आर्थिक क्षेत्र घोषणा हाम्रो लेखराज भट्टजीकै पालामा भएको हो। अब यो पनि अहिले कता हरायो कता हरायो, यसको लागि पनि हामी जति सक्छ सरकारसँग चाहिँ यसलाई चाहिँ विशेष पहलका लागि चाहिँ हामी अगाडि गर्छौँ। हाम्रो अहिलेको प्रतिबद्धता यति छ। अब जितेर गएपछि त्यसपछि चाहिँ अन्य कुराहरूमा चाहिँ हामीले के के गर्न सक्छौँ, हामी सम्पूर्ण पत्रकार मित्रहरू, राजनीतिक दल अनि व्यवसायी जति पनि हाम्रा व्यवसायी साथीहरू छन् उहाँहरूसँग हामीले 2 महिना 3 महिनामा मिटिङ, उद्योग वाणिज्य सङ्घमा एउटा मिटिङ राखेर सरसल्लाह गरेर कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ उहाँहरूको सरसल्लाह अनुसार चाहिँ हामी अगाडि बढ्ने घोषणा चाहिँ म तपाईँहरूको माध्यमबाट गर्न चाहन्छु।